श्याम बस्नेत सर हाम्रो साथमा हुनुहुन्छ। श्याम सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक
धेरै दिन भयो तपाईँसँग भेट्न नपाएको है।
ठिक छ। अब फुर्सद हुनुभएको छ, भाइ गए, अब तपाईँ फुर्सद हुन्छ, अब रेगुलर भइहाल्छ नि।
अलिक यो बेलामा जर्क भयो तपाईँको आउन। खास चाहिँ वर्ल्ड कपबाटै मिस भएको तपाईँको होइन?
ठिक ठिक छ, ठिक छ, I don't mind, तपाईँ आफ्नै हो, आफ्नो आफ्नो कतै जाँदैन क्या।
कहिलेकाहीँ होइन, कहिलेकाहीँ त्यो एक दुई प्याकले बिगार्दो रहेछ कि। खासमा भएको के भनौँ, कस्तो इन्ट्रेस्टिङ स्टोरी छ क्या। सन्डे नाइट फुटबल थियो, अनि बेलुका अब मध्यरातसम्म फुटबल हेरियो, सुतियो। मन्डे मर्निङ म तपाईँको आउनुपर्ने भनेर सोचिरहेको थिएँ। ल अब मन्डे मर्निङ त तपाईँले पनि फुटबल हेर्नुभयो होला भन्ने सोचेँ। त्यस पछाडि कल गर्नुपर्ने, म बिहिबार कल गर्नुपर्ने, वेडनेसडे कल गरेर पो भाइ किन नआएको भन्नुहुन्छ कि ट्युसडे। मेरो त टाइम ट्युसडे रहेछ कि।
तपाईँले के बिर्सिनु भयो भन्नुहुन्छ भने तपाईँको डबल एज मेरो छ भने त्यो चाहिँ बिर्सिनु भयो क्या।
वेल ल छोडो यस्तो कुरा होइन। हिजो बेलुका मात्रै बालेन शाहले एउटा स्ट्याटस लेख्नुभयो होइन, त्यो इन्ट्रेस्टिङ थियो।
भेरी इन्ट्रेस्टिङ।
अब उहाँले आज बिहान फेरि अर्को स्ट्याटसको झटारो हान्नु भएको छ।
त्यो अर्को इन्ट्रेस्ट।
5वटा फरक उद्योगहरू चाहिँ तपाईँको अहिले फस्टाइरहेको, इन्क्लुडिङ वायु सेवा निगम भन्नुभएको छ। तपाईँ यसमा कतिको सहमत हुनुहुन्छ?
म सहमत छैन। उनले गर्नुपर्ने चिज ग्यास आपूर्ति गर्नुपर्ने हो, सप्लाई चेनलाई टुट्न नदिनुपर्ने हो। मान्छेहरूले दबाई गर्न पाएको छैन। एउटा बुढाबुढीले दबाई गर्न नसकेर खोलामा हाम फालेर ज्यान दिए भन्ने पनि खबर आएको छ। कति सत्य हो त्यो थाहा छैन, तर सबैको मुखमा यो खबर भएको हुनाले यो दुःखको कुरा हो। योभन्दा पहिले 4 जनाले आत्मदाह गरे, त्यसपछि 2 जना बेग्लैले पनि आत्मदाह गरेको सुनिन्छ।
त्यो त घन्टी सरकारलाई असफल बनाउनलाई गरे होला सर। त्यो श्रीमतीसहित हाम फाले पनि घन्टी सरकारलाई असफल बनाउनै हो, त्यो आत्मदाह गरे पनि घन्टी सरकारलाई असफल बनाउनलाई हो। अझ चिया पसलमा त के भन्दो रहेछन् भने त्यो पुरानो पार्टीहरूले पैसा दिएर आत्महत्या गरे भन्दो रहेछन्, आत्मदाह गरे भन्दो रहेछन् कि। हो, चिया पसलमा मैले त्यही सुने।
अब यसको यो नेपाल बौलाइसकेको छ हो कि,
तपाईँलाई म होइन जुनसुकै भगवान्को कसम खाएर भन्नुहुन्छ, चिया पसलमा मैले सुनेको कुरा यही हो कि के भन्यो भने यो त बालेनलाई असफल बनाउनको लागि पुराना दलहरूले पैसा दियो होलान्, पैसा दिएपछि त आत्महत्या गरिहाल्छ नि, आत्मदाह गरिहाल्छ नि, मान्छेलाई कुन ठुलो कुरा हो भन्ने सुने कि सर।
त्यही त, त्यसै उसैले त्यही त म भन्दैछु त, मान्छे ज्यान फाल्नलाई कति सकस पर्छ होला ल भन्नुहोस् त।
त्यो सुने पछाडि चाहिँ मेरो दिमाग बौला।
तपाईँ हामीलाई कति अप्ठ्यारो परेको थियो, परेको छ, अझै पनि पर्छ, तर कोही पनि हतोत्साहित भएर ज्यान फाल्न त जाँदैन नि। ज्यान फाल्नु भनेको त सबैतिर अन्धकार देख्नु हो,
सबै निराशा पछाडि ज्यान फाल्ने हो।
हो कि होइन?
हामी त
पैसाको लोभले कसको लागि फालेको ज्यान,
कसको लागि त्यो पैसाले आफैलाई काम लागेन भने कसको लागि फाल्छ?
अनि कसको लागि फालेको? अनि यस्तो तर्क दिने कस्ता मान्छे हुन्छ फेरि?
अनि मान्छेको चेतनाको लेभल मैले हेरेको क्या, मान्छेको त्यो लेम्यानहरू होइन, चिया पसलमा मैले भेट्ने, भट्टी पसलमा भेट्ने भनेको त तल्लो स्तरको सबैभन्दा तल्लो ग्राउन्ड लेभलको मान्छेहरू हो नि।
त्यो
त्यो ग्राउन्ड लेभलको मान्छेको यी यस्तो किसिमको भाष्यहरू सुनिसके पछाडि चाहिँ यो समाजको औषधि छैन जस्तो लाग्यो क्या मलाई। त्यही भएर म त्यति धेरै आजकल आक्रोशित पनि हुँदैन।
समाजको औषधि छैन कि तिनीहरू चाहिँ यो अहिलेको सिस्टमले पोषित छन् भनेर भन्नु पर्यो। तपाईँ एउटा कुरा भन्नुहोस् त,
I don't think so. चिया पसलमा भेटेका मान्छे घन्टीका कार्यकर्ता होलान् भनेर पनि म पत्याउँदिनँ। अझ तिनीहरू चाहिँ यो सिस्टमबाट पोषित होलान् भन्ने कुरा पनि म पत्याउँदिनँ। एकदमै ग्राउन्ड लेभलको मान्छेमा पनि त्यो छाप चाहिँ के छ भने बालेनले गर्दैछन्, बालेनले गर्छन्, यो घन्टी सरकारलाई असफल बनाउने डिजाइन हो।
सायद यो 35 वर्षको जुन पीडा छ त्यसबाट बाहिर उब्रिन सकेका छैन। तर एउटा कुरा भन्नुहोस् न, ग्यासको अभाव त छ्यापछ्याप्ती छ नि। त्यो चिया पसलमा खाने चिया खानेले घरमा चाहिँ ग्यास पाएन भने के भन्छ होला?
होइन, पर्दैन अरे, बरु चाउचाउ र चिउरा खाइन्छ, चुपचाप लागिन्छ अरे।
ठिकै छ। अब
चुपचाप घन्टी छाप भनियो होइन, अब चाउचाउ र चिउरा खाइन्छ तर घन्टी सरकारको विरोध गरिँदैन अरे।
भदौ 23 गतेसम्म त्यस्तै थियो नि त, यहाँ थियो कि थिएन? ओलीले जे भन्छ त्यही मान्छ भन्दाखेरि मान्दा मान्दा खाल्टोमा पऱ्यो।
तर हामीले यी कुरा भन्दाखेरि हामीलाई के भन्यो भने क्युआर पार्टीबाट पैसा लिएको, हर्केको पैसा खाएको होइन, कुन चाहिँ नि आइएनजिओको पैसा खाएको रे। अझ मलाई त कतिसम्म आरोप लगायो भने भारतमा एउटा ब्याङ्क अकाउन्ट छ अरे, अनि त्यहाँबाट यसको यसले पैसा चलाउँछ, यसको लाइफस्टाइल खतरा जिउँछ भनेर सोचेछन् होइन।
अनि तिनीहरूलाई थाहा रहेछ भने त्यो चाहिँ हामीलाई बताइदिनु नि, हो कि होइन?
अब भन्दैदेखि त सजिलो हुन्थ्यो होइन, एक दुई साइकल केमोको पैसा मात्रै भए पनि हालिदिए हुन्थ्यो।
होइन, तपाईँको वाइफ मेरो छोरीलाई त तपाईँलाई दबाई गर्न सजिलो हुन्थ्यो होला नि, मौकामा आएर त यस्तो भयो भनेर त तपाईँ सुनाउनु नहुने थिएन होला नि दर्द त, हो कि होइन?
एकदमै एकदमै
कति कति रोपनी जग्गा बेचिसक्नुभयो होला तपाईँहरूले भन्नुहोस् त आफ्नो व्यवहारमा।
एकदमै।
मैले त आफूले किनेको 200 बिघा जग्गा बेचिसकेँ।
तर हामीले विरोध गर्दाखेरि हामीलाई त्यो किसिमको आक्षेप लगाइन्थ्यो, तर आज त घन्टीकै सांसदहरूले पनि विरोध गर्न थाले नि त। प्रश्न यहाँ आयो,
हो त नि, त्यो हिजोको जुन पहिलो स्ट्याटस छ, एक्लो भएर पनि हुन्छ भन्ने जुन कुरो, हिज अलोन, उहाँ एक्लै भइसक्नुभयो,
सल्लाहकार मात्रै छन् उहाँसँग, अब सल्लाहकार मात्रै छन्।
सल्लाहकार मात्रै छन्। त्यो बेलुकाको दम मारो दम मात्रै होला, अरू केही पनि छैन होला। नभएदेखि ल भन्नुहोस् त, संसदलाई परित्याग गरेका छ, भोटरको वास्ता छैन, होइन? उहाँलाई विदेशीहरूसँगको सम्पर्कसँग मतलब छैन, जनताले के खायो त्यसको मतलब छैन, के भाउमा बेचेको छ त्यो थाहा छैन। जसले 35 वर्ष लुट्यो जुन सिस्टमले, त्यही सिस्टमसँग उहाँ कुरा गरेर त्यही सिस्टमलाई उहाँ चाहिँ सुविधा दिनुहुन्छ। 5% बिजुलीमा लगाउने, बिजुलीको 21 अरब चाहिँ किन नउठाउने ल भन्नुहोस् त।
खै
आज झ्याप झ्याप भएको छ यो 4 महिनादेखि, अघि बत्ती पहिले त थिएन त। के त्यस्तो लोड पर्यो ल भन्नुहोस् त, के लोड पर्यो? अहिले 1 करोड 75 लाख रिफिलिङ क्यापेसिटी छ भन्छ, सायद त्यो महिनाको होला, होइन? महिनाको अगर 1 करोड 75 लाख रिफिलिङ छ भने एउटा परिवारले म्याक्सिमम युज गर्यो भने तपाईँको 1.25 सिलिन्डर हो। हामीसँग सबै मिलाउँदाखेरि 60 लाख परिवार हुँदैन। एक महिनामा एक सिलिन्डर 1.25 सिलिन्डरै गर्नुभयो भने पनि त्यो तपाईँको कति हुन्छ भन्नुहुन्छ भने 75 लाख हुन्छ
एभरेज हाउस होल्डलाई 1 सिलिन्डर हो सर,
हो त नि per month.
More than enough हो 1 सिलिन्डर एभरेज।
हो, त्यही त म भन्दैछु।
त्यो पनि
त 60 लाख परिवार छैन भनेको। अनि यो कहाँ गयो? फेरि मन्त्री के भन्छन् भनेदेखि चाहिने भन्दा बेसी जुन रेगुलर खपत छ त्योभन्दा बेसी के अरे आयात भएको छ भने उड्यो कता
यो कालाबजारी खोइ त किन भइरहेछ त? 5000मा किन रे? एउटा भाइले स्ट्याटस लेखिरहेको थियो, मैले 5000मा चुलै बन्द गर्नुभन्दा उसको तपाईँको व्यवसाय रहेछ, मैले चुलै बन्द गर्नु सटरै लगाउनुभन्दा मैले 5000मा किनेँ भनेर लेखिरहेको छ स्ट्याटस।
हो त? अनि
यो कालाबजारी किन त?
त्यो सोध्नु पर्यो नि स्ट्याटस लेख्नु।
कि त्यो कालाबजारी पनि पुराना दलहरूले पैसा खाँदेर गरे होला जस्तो लाग्यो सर। हो भने 35 वर्षसम्म लुट्न नपाएका आज छटपटाएका छन्।
होइन होइन, हेत्तेरिका तपाईँ कुरै बुझ्नुहुन्न। जब भेटघाट सुरु गरे हाम्रा प्रधानमन्त्रीले, कसलाई भेटे? उद्योगीलाई भेटे, व्यापारीलाई भेटे, बिजनेसमा के अरे बिचौलियालाई भेटे, के अरे दलाल सेयर मार्केटलाई भेटेका छन्। गरिबको कसैसँग भेटेको छ उनले? अहिले हेर्नुहोस् त, त्यही त म भन्दैछु त, होइन यिनीहरूको लागि मान्छे नै होइन भन्दैछु त।
होइन, गरिब पनि मान्छे हो र भने सर, कस्तो कुरा रे? गरिब मान्छे होइन नि, त्यो त गरिब हो नि।
जुन देशमा अस्ति मात्रै हेर्नुहोस् है, अस्ति मात्रै हाम्रो गृहमन्त्री निजगढ गएर उनले मिटर ब्याजीहरूसँग एग्रिमेन्ट गरे। आजको न्युजमा के छ भने हिजो धनुषामा जनकपुरमा साहु महाजनहरू जसले जसले त्यो पैसा लगाएको छ तिनीहरूको चाहिँ विरोध छ अरे। ल भन्नुहोस् त, अब के भन्नु? किन विरोध गरेको थाहा छ तपाईँलाई? किनभने प्रधानमन्त्रीले यहाँ भन्सार कसले चोर्छ? तपाईँ र मैले चोर्छ। कर कसले चोर्छ? तपाईँ र मैले चोर्छौँ। बिजुलीको पैसा कसले दिँदैन? तपाईँ र मैले नदिए त हाम्रो बल्दै बल्दैन। अनि म ग्यारेन्टी भन्न सक्छु, म एउटा साइन्सको स्टुडेन्ट हुँ, भारतको पारिपट्टि, नेपालको पारिपट्टि भारतको जुन एडजोइनिङ टाँसिएको बजार, जस्तो वीरगन्जको रक्सोल छ, विराटनगरको जोगबनी छ, उतापट्टि पानी ट्याङ्की छ पूर्वमा, हो कि होइन? यत्तिकै नै लिउँ न। पारीपट्टि जे रेटमा पाउँछ त्यो रेटमा वारी पाउन सक्छ, किनभने हामी कहाँ त ट्याक्स फ्री आउँछ नि त, हामीले त फ्याक्ट्री प्राइसमा आउँछ। हामी यही पेट्रोल र डिजल जुन चाहिँ हामी किन्दैछौँ, खाना पकाउने ग्यास किन्दैछौँ, भारतले जतिमा दिन्छ त्योभन्दा सस्तोमा हामीले दिनुपर्ने हो।
यस्तो कुरा नगर्नु सर, एकदमै भनन हुन्छ। हिजो मात्रै तपाईँको चामल किनेर लगेको घरमा 3700 अरे, 20 किलोको।
ल भन्नुहोस् त, 20 किलो म एउटा खान्छु, रेगुलर छ, मलाई त थाहा पनि थिएन कतिको, महिना महिनामा बिल पठाइदिन्छ हो कि होइन।
कति रहेछ?
अनि सुन्नुहोस् न, अस्ति लास्ट टाइम 19,000 भएछ, 19,000 तिरेको, नभए जेनरली फुल फ्यामिली हुँदाखेरि 30,000को हाराहारी आउँछ। अहिले म, भाउजू, एउटा छोरी मात्रै छौँ, तपाईँको दाजु पनि गइसक्यो होइन होइन।
इन्डिया जानुभयो।
त्यो भएको हुनाले हामीलाई टुमटुम हुन्छ, 10,000 भएछ। अनि मलाई सोध्न मन लाग्यो, यति थोरै त नहुनुपर्ने, हामीले खानै छोडेछौँ जस्तो लागेछ क्या। अनि कतिको चामल भन्दाखेरि 3300को हो, 20 किलो भनेर। तपाईँ त मभन्दा महँगो खानुहुँदो रहेछ, मभन्दा धनी हुँदो रहेछ।
होइन, त्यति धनी होइन, त्यही पहिला 3000मा किन्ने चामल हो कि सर? पहिला 3000मा मैले किनिरहेको चामल हो होइन, अहिले 37।
म चाहिँ तराईको बासमती खान्छु, म मधेसे भएको हुनाले त्यही स्वाद मिठो लाग्छ होइन। हुन त अब अरू त्यो आउट अफ स्टक हुँदाखेरि मैले कहीँबाट 4 किलो 5 किलो किनेर टेस्ट गरेर कहीँ स्वाद आएन, त्यो आफ्नो आफ्नो ठाउँ। तपाईँ एउटा कुरा भन्नुहोस् न, पैसाको भाउ घटेको छ कि छैन?
पैसाको भाउ घटेन भने पैसा त सर त्यो के हो के हो के जस्तो भएको छ क्या, चरी जस्तो भएको छ क्या, खल्तीमा राख्यो टिक्दै टिक्दैन, उडिहाल्छ
होइन? तपाईँ एउटा कुरा भन्नुहोस्।
उडिहाल्छ भने सर क्या। तपाईँको एक महिनाभरिमा एकचोटि पैसा आउँछ, अनि पैसा आएको 2 दिन 3 दिनसम्म चाहिँ रहन्छ, त्यस पछाडि चाहिँ महिनैभरि अनि कसरी जुगाड गर्ने होला भन्ने सोच्ने मात्रै हुन्छ।
अनि किन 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 10,000 मात्रै बिल आएछ भनेर सोचेको त भाउजू जाँदै रहेछ किन्न तरकारी, म जाँदाखेरि किलोको किन्छु म है, भाउजू किन्दै रहेछ एक पाउ। हेर्नुहोस् है, जे किन्यो पनि एक पाउ, किनभने परिवारै सानो छ, बिहान बेलुका जतिखेर किने पनि भयो भनेपछि हामीले त्यसरी सर्भाइभ गरिराखेका छौँ
किलोबाट पाउमा।
पाउमा झरेर।
मैले पनि भात चाहिँ आजकल चम्चामा खान थालेँ। हो, अब धेरै धेरै खाए पनि भुँडी लाग्ने एक त होइन, अर्को चाहिँ तपाईँको प्राइस पनि महँगो हुँदैछ।
ल हेर्नुहोस् त, अब एउटा नयाँ कुरा फेरि बिर्सिहाल्छ भनेर म भनिदिइहालौँ। आर्मीले फास्ट ट्र्याकको लागि 2 वर्ष अरू टाइम मागेछ।
2 वर्ष मागेर के थियो त?
त्यही त
यो सरकार छ 2 वर्ष माग्यो, अर्को सरकार छ फेरि 2 वर्ष मागिहाल्छ नि।
होइन, मैले भनेको पो त कि होइन। अब किन 2 वर्ष भनेर सोच्नुपर्ने कुरा आयो। हेर्नुहोस्, जुन सरकारले 5 महिना हुन आँटिसक्यो यो सरकार भएको, 5 महिनामा आफ्नो बेरिङ थाहा छैन भनेको। हेर्नुहोस् त, म कुन धरातलमा उभिएको छु भन्ने थाहा रहन्छ यो सरकारलाई। अहिले भन्नुहोस् त के भनेको छ भनेदेखि यो 5वटा उद्योग चाहिँ मैले चलाइदिएँ भनेर चाहिँ प्रधानमन्त्रीले जस लिन सक्नु भएको छ।
गर्न खोज्यो भने हुँदो रहेछ होइन, के अरे नियत सफा भयो भने हुँदो रहेछ भन्ने
त यो सस्तो गर्नेमा चाहिँ नियत सफा किन हुँदैन भने
होइन। त्यो भयो भने त प्रचार गर्न पाइयो, यो सस्तो गऱ्यो भने जनतालाई जति प्रचार गरे पनि हुँदैन। फेरि जनताले वा मतलब ल भनौँ न, मैले 3000मा किनेँ thank you Balen भनेर म भन्छु र त्यो 3700को चामललाई भन्दिनँ नि। 6 महिना अगाडि 3000 थियो सर, 6 महिना अगाडि यो सरकार आउनुभन्दा अगाडि।
हो,
कसैले मलाई गलत साबित गर्न सक्छ भने गरेर देखाओस् क्या।
किन पर्दै पर्दैन?
प्रत्येक बोरामा 600 रुपियाँ बढेको छ। सस्तोवाला हामी कार्यालयमा चाहिँ तपाईँको यो 2250 वाला खान्थ्यौँ, त्यो 2400 रहेछ। अस्ति भर्खरसम्म 2250 क्या, एक महिना अगाडि छ। त्यो पहिला 1700 थियो, 1750 बोरामा लेखेको देखेको, बोरामै लेखेको छ 1750। मैले अस्ति 2375मा किनेँ, अहिले 2400 भनेको सबैभन्दा सस्तो चामलमा पनि 600-600 यिनीहरूले बढाइरहेछन् भनेपछि यो कालाबजारी हो क्या। पटक पटक भनिरहेको छु यो कालाबजारी हो भनेर।
होइन, सुन्नुहोस् न, बढेको छैन, बढाउन दिएको छ चाहिँ किन भन्नु न तपाईँ?
कालाबजारी भइरहेछ
होइन, बढाउन दिएको छ भन्दैछु त नि म, बढाउन दिएको छ। हेर्नुहोस् त, कसलाई थाहा छैन भन्सार कसले चोर्छ, ट्याक्स कसले चोर्छ, त्यहीसँग बसेर तिनीहरूलाई चाहिँ कसरी नकेल कस्ने हो, त्यो पुराना व्यापारीको चङ्गुलबाट किन हट्नुहुन्न प्रधानमन्त्री?
होला।
र के आम जनतालाई, तपाईँहरू जस्तो यङ जेनेरेसनलाई भारतसँग एउटा के अरे एग्रिमेन्ट गरेर जसले लिएर आउँछ बिलको आधारले ट्याक्स वापस पाउने भनेर चाहिँ एउटा एग्रिमेन्ट गरेदेखि त त्यो तराईको पारीबाट किनेर लिएर आउँछ, के अरे ट्याक्स जुन चाहिँ छ त्यो वापस दिने, त्यो गरिदियो भनेदेखि सिद्धिँदैन। अहिलेको 21st century हो नि त यो त। तपाईँ हरेक चिज स्प्लिट सेकेन्डमा डिसिजन गर्न सक्नुहुन्छ। त्यही पढेको छ, त्यही जानेको छ भनेर हामीहरूले तपाईँहरूलाई यङ जेनेरेसनलाई दिएको हो। यङ जेनेरेसनको नाममा हामीले के पाएका रहेछौँ भन्ने कुरा त जनताले बिस्तारै बिस्तारै बुझ्दैछन्। तपाईँ हेर्दै जानु होला युवराज भाइ, जुन देशले आफ्नो जनतालाई 5वटा चिज दिन सक्दैन त्यो देश कहिले विकसित हुन सक्दैन। बेसिक 5वटा चिज, खान, लाउन, बस्न, मोडर्न एजुकेसन र मोडर्न हेल्थ केयर अहिलेको युगको त्यो दिन सक्नुपर्छ। अरू उद्योग सुद्योगको कुरा छोड्नुहोस्, यो 5वटा चिज कसरी पुर्याउने त्यसमा तपाईँहरू सोच्नुहोस् न। हामी त सुरुदेखि तपाईँहरू जान्नुहुन्न भने हामीसँग सल्लाह गर्नु। हामी त कार्यक्रम, म त कार्यक्रम चलाएर भनिराखेको छु, यो सरकारले चाह्यो भने सहकारीको पैसा एक स्ट्रोकमा तिर्न सक्छ, किन तपाईँलाई जीबी राईको बहाना दिनु पर्यो? तपाईँ तिर्नै चाहनुहुन्न त्यो गरिबको पैसा। त्यो 14.5 लाख ऋणी छ त्यही सहकारीको, त्यही सहकारीमा 75 लाख तपाईँको बचतकर्ता छन्। त्यो 14.5 लाखको कति अरब रुपियाँ चाहिँ छ त्यो चाहिँ हिसाब गरेर अहिले आफ्नो सञ्चितबाट त्यति पैसा चाहिँ वापस गरिदिनु। त्यसको त कोल्याट्रल छ नि, त्यो ऋण त ती ऋणी बोक्न तयार छन् नि, उनीहरूलाई 5%मा दिनुहोस् न। तपाईँहरूले सञ्चित चलाउँदा जे इन्ट्रेस्ट रेट हुन्छ त्यही इन्ट्रेस्ट रेटमा दिनुहोस्, राष्ट्र ब्याङ्कको इन्ट्रेस्टमा दिनुहोस्, ऋण पनि वसुल हुन्छ, बचत पनि तिर्न सकिन्छ। बाँकी भएको पैसा 3 पुस्ता, घरपट्टिको, माइतीपट्टिको, ससुरालीपट्टिको र मामालापट्टिको, यो गरिदिनुहोस्। पैसा आएन भनेदेखि तपाईँ किन गर्नुहुन्न त्यो? अहिले भन्नुहोस् त, शेरबहादुरजी आउँदैछन्, कसले सेफ प्यासेज दियो भन्नुहोस् त? मैले दिएको छ, तपाईँले दिनुभएको छ, तपाईँ यङ जेनेरेसनको
होइन, उनी आफ्नो देशमा आउनु स्वागतयोग्य कुरा हो। प्यासेज दिने नदिने कुरा, सरकारले धरपकड गर्ने नगर्ने कुरा त्यो सेकेन्डरी कुरा हो,
होइन। मैले यो कुरा होइन, यो कुरा किन उठाएको युवराज भाइ, तपाईँले मिस गर्नुभयो, मेरो पुरा कुरा सुन्नु भएन। उनको शर्तै थियो मलाई नसमात्ने हो भने आउँछु भनेको, त्यो शर्त पुरा भएको छ र आउँदैछ नि त।
त्यो भन्न सकियो। तर सरकारले समात्ने नसमात्ने उनीहरू छलफल गरिरहेछन् होइन। तर पनि नेपाल आउनु उनको स्वागतयोग्य कुरा हो।
त्यो होइन, त्यो आएर मुद्दा लड्नु
तर सुन्नुहोस् न, त्यो स्वागतयोग्य कुरा हो। तर प्रश्न चाहिँ यहाँ के हो भने सङ्घीय संसदमा होइन, अब हामीले त आलोचना गऱ्यौँ, हामीले त विपक्षीको पैसा खायौँ, हामी त परिचालित भयौँ, घन्टीका आफ्नै सांसदहरूले पनि सरकारको विरोध गर्न थाले हिजो।
हो त, हो त,
तपाईँले देख्नुभयो होला, मध्यरातमा बालेन शाहको स्ट्याटस आयो, म एक्लो भएँ, सिताङ्ग भएँ भन्ने खालको।
हो त।
आज बिहान फेरि अर्को स्ट्याटस आयो, होइन म त चमत्कार पनि गरिरहेको छु है, म एक्लो भएर केही छैन, म त चमत्कार पनि गरिरहेको छु, 5वटा चमत्कार गरिसकेँ भनेर उहाँले लेख्नु भएन। केही न केही चाहिँ रासोपाभित्र चरम असन्तुष्टि छ। अब यही बिचमा फेरि देउबा आउँदैछन् र त्यति मात्रै होइन, सर्वोच्चबाट चाहिँ काङ्ग्रेसको जुन विवाद थियो, काङ्ग्रेस विवादको लागि फेरि निस्सा पाएको छ होइन, पुनरावलोकनको लागि चाहिँ निस्सा पाएको छ भने पछाडि अब राजनीतिमा केही परिवर्तन होला कि जस्तो पो देख्दैछु कि सर। यो रासोपाको विवादले देशलाई फेरि एकपटक भट्कालोमा हाल्ने हो कि जस्तो देखिरहेको छु कि लगेर 35 वर्षमै फेरि जाग्दिने भयो जस्तो लाग्यो।
हेर्नुहोस्, परिवर्तन होइन, परिवर्तन गएको भदौ आजभन्दा 11 महिना अगाडि आइसकेको थियो नि।
फेरि आउन नदिने को
के आउनु त्यहाँ दुई थान मान्छेलाई प्रधानमन्त्री बनाउनको लागि आएको परिवर्तन रहेछ, अरू केही परिवर्तन आयो त?
हो? ए बाबा, त्यही त कसले रोक्यो?
दुई थान मान्छेलाई प्रधानमन्त्री बनाउनको लागि आएको परिवर्तन रहेछ।
कसले रोक्यो? मैले वापस ल्याएँ त पुरानो सिस्टम। त्यो दिन त सिस्टम फ्याँकिएको थियो नि त। नभए आर्मीले किन इन्टरभ्युन गर्नु पर्यो? किन सदन चाहिँ डिसमेन्टल गर्नु पर्यो, डिजल्भ गर्नु पर्यो?
यहाँ त डरलाग्दो कुरा चाहिँ के आयो म भनौँ, जस्तो मलाई अस्ति एकजनाले के भन्नुभयो भने नि, जस्ट इन केस बालेन असफल भयो भने बालेन नै तपाईँको जेनजी आन्दोलनको प्रमुख हो नि।
भन्नुहोस् न। हो
आन्दोलनमा गएका युवाहरूले समेत के भनेका छन् भने हामीलाई के को आन्दोलन भन्ने थाहा थिएन, तर बालेनको स्ट्याटस हेरेर चाहिँ हामी आन्दोलनमा आएको हो भने हो नि।
हो हो
उनीहरूको आशा भरोसा बालेनले देश बनाउँछ भनेर हो नि। रविको पनि आशा के थियो, आमा बालेनले देश बनाउँछ भने होइन हो नि, हो नि।
हो
अब बालेनले पनि देश बनाएन भने त त्यो जेनजी आन्दोलन पनि इनभ्यालिड हो नि।
हो त नि। तपाईँहरू इन्भ्यालिड हो, तपाईँहरू यङ जेनेरेसन। 24 गते हामीले जेनजीको आन्दोलनको नेतालाई मान्यौँ। किन?
अब यहाँ रवि आउने के आउने के आउने भन्ने कुरा छ नि।
जेनजीले मानेको, जेनजीले मानेको। सुन्नु न,
बालेन यदि असफल भयो भने त्यो जेनजी आन्दोलन पनि असफल थियो र यो सबै कुरा चाहिँ तपाईँको भोलि फेरि ब्याक टु त्यही
असफल होइन, जेनजी आन्दोलन षड्यन्त्र थियो भन्नुपर्छ हामीले। असफल कसरी हुन्छ? अझै पनि
षड्यन्त्र त अलरेडी थियो नि, षड्यन्त्र त थियो, हामी भनिरहेको छौँ नि।
हो। म तपाईँलाई के भन्दैछु भने अहिले 182 जना पठाएको छ हामीले, हो कि होइन? त्यसमा 4 जना हटाउनुहोस्। मैले त सुरुदेखि भनेको छु, तपाईँ बिचमा नआएर मात्रै तपाईँसँग यो कुरा गर्न नसकेको। 4 जना को को हटाउनुहोस्, सभामुखले भाग लिन पाउँदैनन् है। दुईटा ध्रुव, एउटा रवि एउटा बालेन, यिनीहरूलाई हटाइदिनुहोस् र बिचमा खेल्ने के अरे स्वर्णिमलाई हटाइदिनुहोस्। 178 बस्नुहोस्। अब तपाईँहरूले जेनजी आन्दोलन असफल पार्ने कि युवामा आएको शक्ति त वापस पठाउने हो कि शेरबहादुर आउँदैछ शेरबहादुरसँग बालेनलाई कम्प्रोमाइज गर्न दिने हो कि तपाईँहरूले चाहिँ बचाउने हो भनेदेखि 178 जना एक ठाउँमा उभियो भने सरकार बनाउने त क्यापेसिटी त छ नि त। तपाईँलाई चाहिँ वास्तै गरेको छैन भने तपाईँ किन बालेनको वास्ता गर्नुहुन्छ, किन रविको वास्ता गर्नुहुन्छ? यो त म सुरुदेखि भन्दैछु नि। त्यो गर्नु होइन भनेदेखि तपाईँहरू सबै षड्यन्त्रमा हुँदो रहेछ भनेर हामीले त मान्नु पर्यो नि। षड्यन्त्रका चाहिँ मतियार रहेछन् भन्नु पर्यो। हामीले युवा भनेको चिज चाहिँ सबै हाम्रो युवा बिकिसकेका रहेछन्। जो सक्दै थिए तिनीहरू चाहिँ यहाँ रेमिटेन्स पठाउँछन्, जो सक्दै छैनन् त्यहाँ बिकेर बसेका रहेछन्। नभए तिनीहरू चाहिँ किन गएनन् त खाडी भन्नुहोस् त? उनीहरूलाई चाहिँ खान पुग्ने, खान नपुग्ने चाहिँ जानुपर्ने चाहिँ खाडी किन जानुपर्ने? यिनीहरू चाहिँ कसरी सर्भाइभ गरिराखेको छ? अब चाहिँ त्यतापट्टि तपाईँले सोच्नु पर्यो।
बिचरा बिचरा ती भाइहरू क्या, त्यो 23 गते आन्दोलनमा तपाईँ 23 गते त्यहाँ पुग्नु भएन माइतीघर, हामी चाहिँ एकछिन भए पनि माइतीघर पुग्यौँ। माइतीघर पुगेर बानेश्वरसँग हिँड्दै आए पछाडि ब्रिजबाट चाहिँ यसो साइड लागेको हो म। त्यहाँ एउटा प्ले कार्ड चाहिँ बडो भाइरल थियो क्या, तिम्रा बाबा गाडीमा हाम्रा बाबा खाडीमा।
हो
आज केही केही चप्पलेहरू फेरि ब्रान्ड न्यू गाडीमा होइन, बिचरा ती आन्दोलन गर्नेहरूका बाबा चाहिँ अहिले पनि खाडीमै छन् कि sir.
हो त नि।
What has changed? Nothing.
Nothing has change, it has become worse. कुरा यो पो छ त, किन वर्स भयो? अघिको तपाईँको जुन क्वेसन हो त्यसको जवाब अहिले तपाईँले पाउनु। किन वर्स भयो भनेर भने यी यङ जेनेरेसनले गति छाडे, हामी अन्धा भयौँ, नेताको उस पछाडि लागेर हाम्रो जेनेरेसन अन्धा भयो। त्यसैले के अरे लास र दासको कुरा ल्याएको हो नि गगनले, हो कि होइन? आज रविको पछाडि कुद्नुपर्ने, के अरे बालेनको पछाडि कुद्नुपर्ने, तिमीहरू चाहिँ किन दास र लास भयो? रविलाई साथ दिने हो भनेदेखि बालेनलाई थचार, बालेनलाई साथ दिने हो भने रविलाई थचार, होइन भनेदेखि दुईटालाई निकालेर गर, सिधियो नि कुरा।
होइन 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 सर, कि पहिला पहिलाको पार्टीहरू चाहिँ का कार्यकर्ता चाहिँ दास र लास दास र लास भन्ने खुब भाष्य क्रिएट गरियो कि, हनुमान अनि झोले के के भन्ने कि। तर पेट्रोलको भाउ 2 रुपियाँ बढ्दाखेरि आन्दोलन गर्ने तिनै आफ्नो पार्टी सरकारमा हुँदाखेरि पनि उनीहरूको विद्यार्थी सङ्गठनले आन्दोलन गरेर चाहिँ हामी केटाकेटी हुँदाखेरि धेरै देखायो कि।
हामी यौन हुँदाखेरि सरकार उनीहरूकै हुन्थ्यो, तर पनि नेवी सङ्घले आन्दोलन गर्थ्यो, सरकार उनीहरूकै हुन्थ्यो, अनुराग सुवेदीले आन्दोलन गरिरहेको हुन्थ्यो कि। आज तपाईँको ग्यासको यत्रो हाहाकार हुँदाखेरि रासोपाको कुनै सङ्गठन छ त अगाडि आएर बोलेको छ त, यो त भएन है भनेको छ त? धन्न केही सांसदहरूले चाहिँ आवाज उठाए क्या, धन्यवाद। हिजो फेरि त्यही सांसद हो नि, फेरि बुरुक बुरुक उफ्रिने क्या। मलाई त यहाँ अचम्म के लाग्छ भने शिक्षा र स्वास्थ्यमा कर लगाउनु भनेको यो सरकारको संविधानको नीति विपरीत पनि हो।
हो त नि,
संविधानले समेत तपाईँको आधारभूत शिक्षा र स्वास्थ्य चाहिँ निःशुल्क गर्नुपर्छ भनेर लेखेको छ, मौजुदा संविधानले लेखेको छ। त्यसको विपरीत गएर तपाईँको शिक्षा र स्वास्थ्यमा कर लगाउने नीति गलत भयो भनेको त्यही रमेश प्रसाई बुरुक बुरुक उफ्रिन्थे सङ्घीय संसदमा, मेरो छोरीको यति तिर्यो भने मैले यति किन नतिर्ने गरिब जनताको लागि भने उफ्रे। भरे चरम आलोचना पछाडि बालेन शाह आफै ब्याक हुनु पर्यो, आफैले स्ट्याटस लेखेर त्यसलाई हटाए, राजपत्रमा पनि आयो। अब अहिले तपाईँको ग्यासको सिलिन्डरको लाइन चाहिँ उनी मध्यरातसम्म मान्छे ग्यासको सिलिन्डरको लाइनमा बसेका छन् भनेर आफै फेरि सरकारको आलोचना गरिरहेछन्। यो भनेको रवि र बालेन बीच असमझदारी बढ्दै गएको हो, दूरी बढ्दै गएको हो, रवि निकटका नेताहरूले त्यो छनक दिएका हुन् भन्ने बुझ्नु पऱ्यो होइन।
होइन? यी भाइ बहिनीहरूले के बुझ्नु भने रविलाई नछोडुन्जेलसम्म बालेनले आफ्नो जिद्दी छोड्दैन यी 178ले। त्यसैले म भन्दैछु, किनभने रविको नाकमा नथी लगाएर चाहिँ समातेको छ बालेनले,
ए रवि आफू बोल्न नसक्ने, अरूलाई बोलाइ
होइन? बोलिस् कि तानिदिन्छ।
बोल्यो कि पोल्यो
किन भन्नुहुन्छ भने सबै ठाउँमा जिल्लाबाट त त्यो मुद्दा वापस भइसक्यो, सर्वोच्चमा सुनाइ नै भएको छैन। त्यो रिटको खारिज गर्नु पर्यो या डिसिजन दिनु पर्यो, हो कि होइन? त्योभन्दा पनि ठुलो कुरा के छ भनेदेखि त्यो जुन वापस ल्याउने सिफारिस त सरकारले गरेको हो, यो सरकारले त्यो सिफारिस वापस लिइदियो भने रवि त सिद्धिगयो नि।
त्यो पासपोर्टको मुद्दा।
अनि पासपोर्टको र यो दुईटा मुद्दा जुन चाहिँ छ, सम्पत्ति शुद्धिकरण र के अरे सङ्गठित हो, राजधानी छ नि, छ नि।
त्योभन्दा डरलाग्दो चाहिँ राहदानी दुरुपयोगको मुद्दा छ, राहदानी दुरुपयोगको मुद्दा।
अब त के भइदियो भन्नुहुन्छ भने अब यो जुन वापस लियो, अहिले किन सर्वोच्चले आँट गर्न सकेको छैन भन्नुहुन्छ भने रविको त्यो दुईटा मुद्दा वापस लिने बित्तिकै नेपाल ब्ल्याकलिस्टमा जान्छ। अब रविको लागि नेपाल ब्ल्याकलिस्टमा जाने कि रविले चाहिँ आफ्नो त्यो प्राइम मिनिस्टर हुने महत्त्वाकांक्षा छोड्ने, ल कुरा यति नै हो। अहिले के हल्ला छ भने चाइना किन नगएको अरे, के अरे रवि नगएको अरे भने सीले भेट नदिने भयो अरे। ल भन्नुहोस् त, कौन पुछे खेसरीका दाल भने जस्तो गल्लीका कुकुरलाई कसले पुछ्छ भने,
त्यसो नभन्न मानहानि होला।
अब मानहानि कसलाई, मैले कसलाई भनेको छु, गल्लीको कुकुरलाई पो पुछ्दैन भने त रविलाई चाहिँ इन्भिटेसन गरेकै छ नि, तपाईँ हामीलाई पो सोध्दैन त, उसलाई त निम्तै गरेको छौँ, उसलाई जाँदैन किनभने उसलाई मान मनोरथ त पुगेन होला, सिद्धिगयो नि कुरा। हेर्नुहोस् लाटो कुरा, जसले जतिसुकै भन्नुहोस्, अब देश कसैले बचाउने हो, सही तरिकाले अगाडि बढाउने हो भने यो 178 जनासँग त्यो शक्ति छ, अरू तपाईँ हामीसँग शक्ति छैन। हामीसँग त अब ग्यास छैन घरमा, नखाइकन तपाईँ माइती घर पनि जान सक्नुहुन्न, जान सक्नुहुन्छ?
78 चाहिँ कहाँबाट जोड्नुभयो? 78 चाहिँ कहाँबाट जोड्नुभयो?
178 भने
अरू 6 जना चाहिँ कहाँबाट आयो?
होइन, 4जना बाहेक भनेको 182 छन्, 4जना घटाउनु भयो भनेदेखि 178 भयो अरे।
ए
त्यो भने 178 सांसद। अरू अहिले सबैको विवेकले काम गर्न थाल्यो। जो मान्छे त्यहाँ एउटा अर्को पनि एउटा क्लिप भाइरल छ, अमरेश र रमेश परसाईको चाहिँ एउटा समितिमा चर्काचर्की परेको, त्यही फेरि रमेश आएर चाहिँ सदनमा चाहिँ मन्त्री क्वार्टरमा चाहिँ ग्यास छ कि छैन भनेर प्रश्न गर्दैछ। भनेपछि अब जनता हाम्रो पक्षमा छैन, अहिले पनि हामीले रुट चेन्ज गरेनौँ भनेदेखि हामीलाई अप्ठ्यारो पर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ स्वतन्त्र पार्टीका सांसदहरूले बुझ्न थाले होला।
होइन, जनता त अहिले पनि घन्टीसँगै छन् सर। अब भोट त आफैले हाले हो, जे भए पनि सहनै पर्छ। अहिले विरोध गर्नु हुँदैन है, चुपचाप बसौँ भन्छन्।
अब कहिले सहनु म बताइदिन्छु, हेर्नुहोस् अघि। अब तपाईँले कुरा उठाउँदै उठाउनु भएन। अहिले जापान जाने भन्ने चर्चा छ स्टेट भिजिटमा है। अनि किन जापान जाँदैछन् जबकि हाम्रो सबै कनेक्टिभिटी, ट्रेड, ट्रान्जिट सबै चिज भारतसँग सम्बन्धित छ। त्यहाँ गएर हामीले चाहिँ त्यसलाई चाहिँ करेक्ट गरेर लङ टर्म एग्रिमेन्ट गर्नुपर्नेमा जापानसँग गएर के लिएर आउँछ? कुनै प्रोजेक्ट लिएर आउँ, पैसा लिएर आउँदा त्यो पैसा आए पनि किनेर ल्याउने ठाउँ जहाँसुकै होस्, आउने बाटो त भारतै हो नि त, अघि त्यसमा कुनै दुई मत छैन। तर मैले हिजो एउटा न्युज सुने, के भयो भन्नुहुन्छ भने एउटा नयाँ गठबन्धन भयो सुन्नी सियाहरूको, हेर्नुहोस् सिया मुसलमानहरूको उसमा के अरे खाडीमा, यो अमेरिकाले गराएको डिफेन्स डिल को कोसँग भयो भने साउदी, पाकिस्तान र चाहिँ ऊ के अरे टर्की। हेर्नुहोस्, साउदीको पैसा, टर्कीको आर्म्स एन्ड एमुनेसन, किनभने ऊ नेटोको पार्टनर हो, सदस्य हो, उसलाई सबै त्यो आर्म्स एन्ड एमुनेसन किन्न पाउँछ। अनि म्यान पावर दिने चाहिँ पाकिस्तान। हेर्नुहोस्, यो तिनवटा मिलेर अमेरिकाले एउटा नयाँ एउटा गठबन्धन बनाइदियो खाडीमा, त्यसले इरानलाई कमजोर पार्नको लागि। हेर्नुहोस्, अहिले जापान जाँदैछन्, हामी कहाँमा क्वाड्स र एउटा अर्को एउटा इन्डो के अरे इन्डो पेसिफिकको चाहिँ एउटा डिफेन्स डिल छ क्या, अमेरिका, इङ्ल्यान्ड, अस्ट्रेलिया र जापानको। त्यो चाहिँ उसलाई रोक्नको लागि, काउन्टर गर्नको लागि, चाइनाको लागि। अब अमेरिकनले यहाँ बेस बनायो भने यहाँ हल्ला हुने भयो, मान्छेले जनताले विरोध गर्ने भयो। त्यो गठबन्धन, त्यो चाहिँ सङ्गठनमा त्यहाँ गएर जापानसँग सही गरेर त्यो सङ्गठनमा साथ दियो, जस्तो एसपिपी के के भन्छन् नि त, त्यस्तै के हो त्यो। त्यो चाहिँ त्यसमा चाहिँ मेम्बर भयो भने भोलि चाइनासँग कन्फ्लिक्ट हुँदाखेरि त अमेरिकन त्यसको मेम्बर भएको हुनाले उसले त यहाँ सेना उतार्न त पायो नि। त्यो गरेर आइदियो भने अनि यहाँ जुलुम हुन्छ। त्यस बेला भारत र चाइनाले पेल्छ हामीलाई। कारण को हो भने एउटा व्यक्तिको कारणले। कुरा चाहिँ यहाँनिर गएर चाहिँ मलाई चाहिँ डर लाग्न थालेको छ क्या।
अब हेरौँ के हुँदै जान्छ, के हुन्छ होइन। अब प्रधानमन्त्रीको भारत भ्रमण पनि तय भएको भन्ने कुरा आएको थियो नि अस्ति अस्ति त।
अहिले
अनि भारतबाट निम्तो आयो भनेर भारतीय निम्तो हामीले पठाइसकेका छौँ भन्ने भारतीय विदेश मन्त्रालयको प्रवक्ताले भने सुन्नु भएन।
निम्ति आएको छैन भनेर ए तपाईँ काठमाडौँभन्दा बाहिर हुँदो रहेछ, आफ्नै फ्यामिली म्याटरमा हुँदो रहेछ। हामीलाई निम्तै आएको छैन भने प्रधानमन्त्रीको कार्यालयले विज्ञप्ति निकालिदिइसक्यो।
अनि हामीले पठायौँ भन्छ भारत, अनि यता आएको छैन भन्छ, बिचमा कसले हराइदियो निम्तो?
यो भदौ 24 गते नि होइन, के अरे दमकल त्यही दिन गएर सर्वोच्च निभाएको थियो भनेर चाहिँ आर्मीले भन्यो होइन। आर्मी र महानगरपालिकाको दमकलले त्यही दिन निभाएको भनेर आर्मीले आफ्नो ब्रिफिङमा गर्यो। त्योभन्दा पहिले त्यस बेलाको प्रधान न्यायाधीशले होइन 3 दिनसम्म फोन गर्दा पनि आएन, नआएपछि ललितपुरको चाहिँ दमकल ल्याएर 3 दिनपछि निभाएको भनेर। अब को चाहिँ झुटो? अब त्यस्तै अहिले यहाँ समस्या पर्यो। अब भारत झुटो कि हाम्रो ती 27 जना चाहिँ झुटा?
होइन, फरेन अफेयर्सकै तपाईँको प्रवक्ताले भनिसके पछाडि त त्यो त झुटो त बोलेन होला भारतले भने नि।
अनि त्यस बेलाको प्रधान न्यायाधीशले चाहिँ झुट बोल्यो होला।
हुन त भारत पनि झुटो, मलाई त प्रधान न्यायाधीशले सत्य बोले जस्तो लाग्छ।
अनि सबैको फोटो छ। अगर दमकल रोकेको हो भने त्यो पनि फोटो हुन्थ्यो नि त, हुन्थ्यो कि हुँदैन त्यो? एक थरी त त्यहाँ जो आन्दोलन गर्ने उनीहरू आफ्नो रिल पनि बनाइराखेको थियो, किनभने राजनीति हाल्ने बित्तिकै 2 पैसा पनि आउँछ। यो त आमका आम गुठलीका दाम थियो कि थिएन त्यो आन्दोलन? ल भन्नुहोस् त कसैलाई। 35,000 त फोटो छ भनेर त गौरीबहादुर आयोगले नै भनेको छ त, 35,000 कि 3500, त्यसको चाहिँ कामै उच्चारणै छैन। अनि यहाँ बालेनको ग्रुपलाई पत्याउने कि हामीले भारतको ग्रुपलाई पत्याउने, ल भन्नुहोस् त। फेरि नेपाल सरकारको परराष्ट्र मन्त्रालयबाट छैन, पिएमओ कार्यको अफिसबाट छ, ल भन्नुहोस् त, कसलाई चाहिँ पत्याउने? गभर्मेन्टको जवाब, प्रश्न जवाब त गभर्मेन्टले दिनुपर्ने होला नि, पिएमओले दिनुपर्ने थियो त। अनि कसलाई पत्याउने? यहाँ त अब के भयो भन्नुहुन्छ भने तपाईँ घुस खाने हुनुभयो, म इन्डियाको दलाल भएँ, हेर्नुहोस् है, हो कि? त्यही पनि किन सुनिराखेका छन् हामीलाई? त्यही पनि हामीलाई हाम्रा दर्शकहरूले माया गरेर कहिले तपाईँलाई पठाउँछन्। अस्ति तपाईँको कारणले मलाई पनि एकजना भाइले 10,000 पठाइदिए। अब त्यो पैसा मैले त चलाइसकेँ, अब मलाई गाली गरेर चाहिँ फर्काउन लाउने हो भने मसँग छँदा पनि छैन, तपाईँसँग त जग्गा बेचेर तिर्नु होला, म त सक्दिनँ। ल भन्नुहोस् त, म त बडा च्यापुवामा परेँ। अब भोलि बिहान कसैले मलाई पठाइदिएर मैले खर्च गरेँ भनेदेखि त मलाई त यिनीहरूले त लगेर के अरे दुर्गा जस्तै थुन्ने भएछ।
सुन्नु, अलिकति हर्के साम्पाङ कुरा जोड्नु पऱ्यो कि।
जोड्नुहोस् न,
हर्के साम्पाङले 2 घन्टा अगाडि एउटा स्ट्याटस लेख्नु भएछ क्या, सुन्दैछु तिमी मलाई मार्ने योजना बनाउँदैछौ रे, खुसीको कुरा हो मेरो लागि, तर मलाई मार्दा लुकेर या पछाडिबाट प्रहार नगर्नु, विष खुवाएर या दुर्घटना गराएर पनि नमार्नु, मेरो आँखामा आँखा जुदाएर अघिल्तिरबाट प्रहार गर्नु र कारण बताउनु मैले के कसुर गरेको तिमीले मलाई मार्नु परेको, ताकि मलाई पनि थाहा होस् यो कारण रहेछ भन्ने। तिमी मलाई मार्छौ तर तिमी पनि अजम्बरीको बुटी लिएर आएका होइनौ, म एक पलमा मर्नेछु, तिमी पल पल मर्नेछौ, जीवन आफ्नो आफ्नो भनेर लेखेछन् कि।
कसलाई? तपाईँलाई र मलाई पक्कै भनेको होइन होला, कसलाई भनेको त्यो चाहिँ हुनु पऱ्यो नि।
होइन होला, कसलाई भनेको होइन, कसले मार्न खोजिरहेछ हर्के
अब यमराज आयो भनेदेखि त कसैले पनि रोक्न सक्दैन नि त। अब कसलाई, सबैजनाको यहाँ दिमाग सन्किसके जस्तो छ।
है?
ल भन्नुहोस् त, यो पुग्न पछाडको कुरा किन गरेको? अहिले हेर्नुहोस् त, अब एउटा नयाँ उनको फरमान छ अरे, उनले बनाएको एउटा गीत नगाउनेले मेम्बरसिपबाट हट्नुपर्ने अरे उनको पार्टीमा। ल भन्नुहोस् त,
मेम्बरसिपबाट भन्यो कि सिसिएमबाट भन्यो?
खै कुनै थाहा छैन। मेम्बरसिप भनेर मलाई स्ट्यान्डर्डको बाहिर
त्यो कतिपयले चाहिँ पदाधिकारी र सिसिएमले भनिरहेछन् होइन, मेम्बर कतिपयले फेरि ट्रोल बनाउँदाखेरि मेम्बरसिप भनिरहेछन्।
खै कुनै
अब यो मैले त्यो आधिकारिक भेटेको छैन, भेटे पछाडि भनौँला नि त्यसको बारेमा त होइन।
अनि
तर अलिक उनी पनि राजनीतिक चरित्र चाहिँ राजनीतिक चरित्रमा चाहिँ आउन चाहेनन्, तपाईँ हामीले त्यत्रो सपोर्ट गरेको।
होइन। मैले एउटा इन्टरभ्यूमा यो यस्तो हो, यस्तो हो, यस्तो हो, हामीले राष्ट्रिय नेता बनाउन खोजेको हो, राष्ट्रिय नेता हुनुपर्छ, यो भएन भनेर मैले लेखिदिँदाखेरि त्यसमा 600वटा कमेन्ट छ, 600वटा कमेन्ट, त्यसमा जतिवटा राई लिम्बूको कमेन्ट छ मलाई गाली गरेको छ। ए बाबा राष्ट्रिय नेता हौ तिमी, त्यो कुवामा नबस भन्दाखेरि मलाई गाली गर्छ भनेपछि फेरि राई लिम्बूले गाली गर्छ
त्यही त, एउटा मात्रै समुदायको भन्दा पनि सबैको भावनालाई बुझ्नु पर्यो, सबैलाई बराबर होइन समान व्यवहार गर्नु पर्यो।
होइन। दार्चुलामा झोलुङ्गे बनाउँदाखेरि राजा महेन्द्रले पूर्व पश्चिम राजमार्ग बनाएर नेपाल जोडिदिए, पूर्व पश्चिम जोडिदिए। एउटा पूर्वको जनजातिको नेताले आएर चाहिँ पश्चिममा जहाँ जनजातिको बिउ छैन त्यसले त्यहाँ बनाइदियो, पुल बनाउँदाखेरि पूर्व पश्चिम जोडिदियो। एउटा जनजातिले पनि अरूलाई पनि गर्दो रहेछ भनेर देखाइदियो भनेर मान्छे तपाईँ र म नै हो होइन। अनि एउटा मधेसको चेलीलाई उपसभामुख बनाउँदाखेरि मधेसमा अब इन्ट्री भयो भनेर भन्ने पनि हामी नै हो। त त्यही त लखेटे होइन, मधेसबाट लखेटे होइन, उसले त्यो बिचरा चेलीलाई कुन चाहिँ एउटा निर्णयमा चाहिँ उनले भनेअनुसार सरकारको विरुद्ध गरेनन् भनेर पार्टीबाटै निकालिदिएपछि उसले एउटा मधेसे चेलीलाई पार्टीबाट निकाल्छ भने उसलाई पनि मधेसबाट निकाल्यो, कुन चाहिँ अचम्म गर्यो त?
तर मधेसबाट त लखेटे त।
ल भन्नुहोस् त, निकालेको छ अरे, मलाई त्यही भन्छन् केटाहरू।
पार्टीबाट कहाँ निकालेछ? छैन। कसले भन्ने छैन। उनले पार्टीबाट राजीनामा नदिकन उपसभामुख खान नपाउने, पहिले उनले पार्टीबाट राजीनामा दिएको, उहाँ हाम्रो पार्टीसँग आबद्ध हुनुहुन्न भनेर उपसभामुख हुनु के भन्छ भए लगत्तै स्ट्याटस लेखा हो। यो चाहिँ फरक
होइन होइन, सुरुको त्यो कुरा हो कि यो जुन प्रधान न्यायाधीशको उसमा ऊ त ऊ हुन्छ नि त, के अरे संवैधानिक समितिमा भोट एउटा मेम्बर हुन्छ नि त उपसभामुख त, त्यहाँ त्यो त बाहिरै आएको छ, यो मैले विवेक प्रयोग गरेको हो भनेर त्यो चेलीले भनेपछि अब तिमी पार्टीमा छैनौ, हामीसँग आबद्ध छैनौ भनेर यो कुरा त तपाईँ त्योलाई करेक्ट
नै त्यो गलत हो सर। कसले त्यसलाई म्यानिपुलेसन गरिरहेछन्। जुन दिन उपसभामुखमा उहाँ तपाईँको नियुक्त हुनुभयो त्यसको भोलिपल्ट यो स्ट्याटस लेखा हो। तपाईँको मनोज शर्मा प्रधान न्यायाधीशमा नियुक्त भए पछाडि यो स्ट्याटस लेखा होइन कि त्यो
होइन होइन सुन्नुहोस् न, त्यो स्ट्याटस होइन, त्यो त अब उसले पनि पार्टीबाट राजीनामा गर्नुपर्छ, सभामुखले पनि त्यो।
अनि राजीनामा गरेपछि कसरी निकाल्ने त? अनि
सुन्नुहोस् न तेरिका, तर के हुन्छ भने त्यहाँबाट त्यो पोस्टबाट राजीनामा गर्ने हो भने पार्टीमा आउँछ।
मनोज शर्मालाई नियुक्त गर्ने बेलामा पनि तपाईँको श्रम संस्कृति पार्टीको यस नै थियो कि बाहिर विरोध गरे जस्तो पनि उनीहरूको पार्टीकै निर्णय थियो कि सर।
अब के थियो मलाई थाहा छैन, ल भइगयो जे होस्, तर उनी आफ्नो घेराभन्दा बाहिर उठ्न सकेनन्, त्यसको मलाई दुःख छ।
त्यही त नेपाल सुहाउँदो राजनीतिको मोडल लिएर उनले आएका हुन्, तर उनको त्यो के भन्छ त्यो छुच्चो मुखले गर्दाखेरि चाहिँ उनी त्यति फ्लरिस हुन सक्ला जस्तो लागेन।
मैले त्यही दुःख प्रकट गर्दै
अब फेरि भन्यो भने यता हर्क साम्पाङका नि फेरि समर्थकले मार नामलाई, उता फेरि विपक्षीले के भन्छ भने हर्केको पैसा खायो भन्छ। आजसम्म फेरि हर्क साम्पाङले इलेक्टेड भएको दिनदेखि आजसम्म हामीले भेटेको छैन, हामीलाई इन्टरभ्यू दिए पनि छैन।
होइन, तपाईँले कति खानु हो कति खानु हो चाहिँ मलाई थाहा छैन। गाली गरे बापत भीम उपाध्याय भाइजीले चाहिँ एउटा ऊ पाउँदै हुनुहुन्छ अरे, उहाँको लागि टी सर्ट गरिदिएको छ भनेर मकमा आउने गोकर्ण भाइले सुनाउँदै थियो।
टी सर्ट हामीलाई त्यो देखे भेटे त बोल्दैनन्, अनि देखे भेटे नि खासै चिन्दैनन्। हर्क साम्पाङले देख्यो भने पनि चिन्दैनन् कि
होइन, मैले त भेटेकै छैन होइन। तपाईँहरू त गएर धरानमै गएर अर्को एकजना तपाईँकै साथी हाम्रो डाक्टर मिश्राले त हर्को बाजै लेखिदिएको छ।
लेखे नि के भने रातभरि गाडी चलाएर धरान गएको, तपाईँहरूले खाना खानुभयो, सुत्नु त भयो, चिया चाहिँ खुवाएँ है, ग्रिन टीमा चिया चाहिँ खुवाएँ,
होइन, धरानको नाक काटे, धरानको नाक काटे, नभए हामी पूर्वमा जसले पनि होइन, खास गरी पूर्वमा चाहिँ
खाना खानुभयो भनेर त सोधेनन् अनि नत्र जसले पनि सोध्छ क्या जुन ठाउँमा जाँदा। फेरि मलाई फेरि यो चित्त दुखाइ चाहिँ होइन कि मैले चाहिँ संस्कारको मात्रै कुरा गरेँ है।
हो।
मैले त त्यति पहिला पनि यो कुरा भनिसकेको छु। जस्तो म त इलेक्सन क्याम्पेनमा यो पालि मात्रै होइन, 79मा पनि हिँडेको छु। त्योभन्दा अघिल्लो चुनावमा त म नेपालमा थिइनँ, त्यो बेला एक वर्ष ग्याप थियो मेरो नेपाल बसाइ। त्योभन्दा अगाडिको चुनावमा पनि म नेपालमा थिइनँ धेरै समय। त्यति बेला चाहिँ तपाईँको जाँदाखेरि धेरै ठाउँमा गएको छु, म अहिले नाम लिन्न। धेरैजनाले चाहिँ हामीलाई दमौली जाँदा होस्, तपाईँको झापा जाँदा होस्, होइन, म अल नेपाल दैलेखसम्म पुगेँ कि दैलेखदेखि झापासम्म पुग्दाखेरि पनि हामीले धेरै निर्वाचनका उम्मेदवारहरूसँग भेट्यौँ। एटलिस्ट कसैसँग हामीले पैसा नलिए पनि खाना चाहिँ खुवाएर पठाउँथ्यो कि मान्छेले, किनभने हामी चाहिँ ट्राभलिङमा हुन्छ नि त। अनि ट्राभलिङमा भएको मान्छे रातभरि ड्राइभ गरेर गएको छ, आफूसँग जाने मान्छेहरू उहाँ रक्सी खाएर मलाई ड्राइभर बनाएको छन् होइन, आफूलाई त भोक लागिरहेछ, भात खानुभयो भनेर पनि नसोध्ने मान्छेले ड्राइभ कसरी गर्ने?
अनि तपाईँले रक्सी चाहिँ किन खानुभयो? अन्त फेरि बरु अर्को ड्राइभर लानु पर्दैन थियो।
ती ड्राइभरहरूले चाहिँ के
तर जे होस्, अगर तपाईँहरूलाई सोध्यो धेरै पछि भन्नुभयो, अब यो चुनाव भएको पनि 5 महिना भइसक्यो होइन, तपाईँ त्यो चुनाव अगाडि जानुभएको थियो क्यारे होइन है, त त्यतिखेर धरानको एउटा स्पेसलिटी के हो?
नै मैले भन्न खोजेको भने के भने उनको नुन खाएको छैन भन्न।
होइन होइन, नुन खानै पर्दैन।
एक त्यो ग्रिन टीमा एक कप चिया खाएँ होला सर, तर मैले आजसम्म उनको नुन खाएको छैन।
होइन होइन, सुन्नुहोस् न, धरानको र पूर्वको विशेषता, खास गरी धरानको के हो, म त धरानमै जन्मेको हो नि म त है। हामी एउटा नाता नलगाइकन बोल्दैनौँ। तपाईँले यहाँ मसँग आउने जति जो पनि आएका छन्, मैले सर भन्दिनँ, जी भन्दिनँ, भाइ नै भन्छु या भतिजा भन्छु या छोरी भन्छु। त्यो त तपाईँले देख्नु भएको छ नि, त्यो हाम्रो संस्कार हो र खाना खुवाएर पठाउने हाम्रो संस्कार हो।
अहिले पो मसँग काम गर्ने छैन, नभए तपाईँहरू जतिखेर उहाँ गोदावरीमा आउँदाखेरि खाना खानुहोस् है भनेर भन्दाखेरि होइन खाना खाएको छैन भने नास्ता खुवाएरै पठाउने, अझ पनि म तपाईँहरूलाई चिया कफी खुवाएरै पठाउँछु। त्यो हाम्रो धरानको संस्कार हो। अगर तपाईँहरूलाई रातको 10 बजे पुग्दाखेरि उनले उठेर भए पनि मगाएर भए पनि खुवाउनु पर्ने थियो, उसको गेस्ट हो नि त तपाईँहरू। त्यो धरानको परम्परा उनले काटे क्या, त्यो चाहिँ मलाई थाहा छैन, आज तपाईँले भन्नुभयो।
अनि मैले अरू इन्टरभ्यूमा पनि खोलेको छु, तर फेरि त्यसमा मलाई चित्त दुखाइ केही छैन।
किन दुखाउनु पर्यो, किन दुखाउनु पर्यो?
हामीलाई खुवाउने फेरि उहाँहरूकै जस्तो हर्क साम्पाङकै समर्थकहरूले हामीलाई खुवाउनु भयो, उहाँहरूले राख्नुभयो, त्यो आफ्नो ठाउँमा छ होइन, त्यो फेरि उहाँहरूले चिन्दै नचिनेको मान्छेहरूले।
त्यो उहाँको कुरा हो।
तर त्यो मुखले यसो के भन्छ, उहाँले अगाडि मुखले कर्टेसी पनि मेन्टेन गर्नु भएको छैन क्या आजसम्म भेट्दाखेरि।
कर्सी त्यो होइन,
अब अहिले गएर भेट्यो भने उहाँले भेट्नुभयो कि चिन्नु पनि हुन्न, दुईपटक त धरानै गएर भेट
चिन्नुहुन्छ कि हुन्न, तर यो जुन अहिले दुखेसो भन्नु कि के भन्नु, कसले मार्दैछ त्यो भनिदिनु नि, हामी कुरा गर्थ्यौँ होला नि, नमार्नुहोस् भनेर।
नमार्नुहोस् भनेर।
बिचरालाई किन मार्नु पर्यो होइन, मारेर के पाउँछ? हर्कलाई मारेर कसले के पाउँछ मैले देखाएको छैन।
सही हो।
अनि यहाँ शेरबहादुरलाई चाहिँ केही गर्दाखेरि केही हुँदैन भनेदेखि कसैले मार्दैन। नेपाली क्षम्य हुन्छन् क्या, क्षम्य हुन्छन्, त्यो चाहिँ बुझ्नु। हर्कले त्यो किन नबुझेको, झन् पूर्वको मान्छे हो।
मदन भण्डारीलाई मारेर त कसैलाई फाइदा भएन होइन।
मदन भण्डारी मारेको होइन, म चाहिँ त्यो पत्याउँदिनँ। हेर्नुहोस् अघि न राजालाई अमेरिकन या बाहिरबाट न रले मारेको, त्यो दुइटै म मार्दिनँ।
यस्तो मनोहरको कहानी चाहिँ कसले बुन्छ त अनि?
यो फाइदा लिनको लागि अहिले भन्नुहोस् न,
अनि मदन भण्डारी मारे होइन भने नि तपाईँ त त्यो दिनको कुरा के भने मदन भण्डारीको जीप जति बेला खस्यो, त्यो जीप खसे पछाडि तपाईँ त्यो स्थानमा कति घन्टा पछाडि पुग्नु भयो अरे?
म 2 घन्टा पछाडि पुगेको
2 घन्टा पछाडि क्या। अनि त्यो खाइमा जीप खस्दाखेरि अनि ऊ चाहिँ के कसरी बाँचे त भने क्या अमर लामा?
को त्यो उछिटिन्छ नि, कस्तो नकुरा गरेको। एक्सिडेन्ट भनेको तपाईँ कल्पनै गर्न सक्नुहुन्न, कल्पनै गर्न सक्नुहुन्न। त्यसैले त एक्सिडेन्ट हुन्छ, कहिले मिरेकल हुन्छ।
कि स्पिड बढी भएरै हो
त्यो चिप्लिएको हो, चिप्लिएको। म त त्यो ट्र्याकै देखेको छु नि, स्किड गरेको।
चिप्ले?
म त आफै ड्राइभर, म त ड्राइभै गरेर आफ्नै ड्राइभ गाडी गएको थिएँ। मैले किन रोकेँ भन्नुहुन्छ भने त्यहाँ ट्रकबाट 2 ट्रक पुलिस उतार्दै थियो क्या, रातको झन्डै 12 बजेको हुनुपर्छ, किनभने मुङलिङमा खाना खाने चलन थियो।
तपाईँ त्यहाँ पुग्दा रातको 12 बजे थियो?
होइन, म रातको 12 बजेकोतिर होला या 12 बजेपछि म त्यहाँ पुगेको होला है, किनभने खाइपिई गऱ्यो, अब यसो बियर सियर गर्मी भनेपछि काठमाडौँबाट गएको, म त धरान गएको हो नि त है। त त्यहाँ जाँदाखेरि चाहिँ हामी बियर सियर खाएर बिहान त्यतिखेर त बियर खाएरै हाँकिन्थ्यो हो कि होइन। म त्यहाँ जाँदाखेरि भिड त्यो गाडीबाट पुलिस ओर्लेको देखेँ, त्यहाँबाट मैले गाडी रोकेँ। रातको 12 बजेतिर किन पुलिस आएको मैले सोधेँ त्यो हलदारलाई, के गर्यो भाइ भन्दाखेरि यहाँ ठुलो मान्छेको एक्सिडेन्ट भएको छ भनेर। कहाँबाट भने ऊ त्यहाँ झरेको छ भने। म पनि सिमसिम पानी परिराखेको थियो। कहाँबाट चिप्ल्यो भनेर उसले लगेर त्यहाँ देखाउँ, त्यहाँ पहिलेदेखि नै पुलिस थियो, उसले देखाउँदाखेरि त्यो स्किट गर्छ नि, टायर हुन्छ नि, त्यो स्किट गरेको उसले ब्रेक लगाएर स्किट गर्छ नि त, हो कि होइन? त्यो स्पष्ट थियो त्यहाँ, स्पष्ट चिन्नु थियो त्यहाँ। अनि कसरी गर्छ, स्किट गरेको हो त्यो।
स्किड गरेको।
अब त्यहाँ हेर्नुहोस्, हाम्रा गाडीहरू सबै मोबिल चुने गाडी हुन्छ, ग्रिस चुने गाडी हुन्छ।
मोबिल चुइने गाडी कहाँ हुन्छ? मोबिल चुइयो भने त गाडी गुड्दै गुड्दैन, एकछिन गुड्छ।
होइन होइन, कस्तो हुन्छ भने जब त्यो यहाँबाट लोडेड गाडी जब आउँछ नि, ठुलो प्रेसर पर्छ नि त इन्जिनमा, त्यस बेलामा टप टप मोबिल चुन्छ क्या ट्रकहरूमा। तपाईँ हेर्नुभयो भने तपाईँ हाइवेमा जहाँ उकालो छ नि है, त्यहाँ तपाईँ जहिले पनि मोबिलको स्ट्यान्ड देख्नुहुन्छ, किनभने त्यो इन्जिनलाई प्रेसर परेको हुन्छ। फर्स्ट गियरमा पनि लगाउनु पर्छ नि त्यो, तपाईँ त्यो त बस र ट्रक त चल्नु भएको छ नि, म त ट्रकमा पनि हिँडेको छु नि, फुल लोडेड ट्रकलाई क्वाइँ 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 गरेर बल्ल बल्ल त्यो के अरे उकालो पार गर्छ, त्यस बेलामा चुन्छ। त्यो त्यस्तै एरिया थियो क्या।
कति अनि त्यो ब्रेकै हान्नुपर्ने जस्तो थियो त्यहाँनिर त अलिक सम्म छ होइन त्यो टर्निङ थियो, कस्तो स्टिप टर्निङ थियो कि कस्तो टर्निङ थियो तपाईँ?
के होला होइन, टर्निङ होइन, मलाई लाग्छ त्यताबाट हेडलाइटको केही भयो होला, अर्को गाडी आयो होला, त्यसले ब्रेक हान्न खोज्यो, स्किड गर्यो क्या गाडी, अन the spot रोकिएन, त्यो चिल्लो लिएर त्यो स्किड गरेर
होइन, अन the spot रोक्नुपर्ने, त्यहाँ अरू कुनै गाडीहरू आएको त्यस्तो पास भएको त्यो त फेरि नै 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 I mean प्रतिवेदनहरूमा चाहिँ त्यो स्किड त तपाईँको के भन्छ ह्यान्डब्रेक तान्यो भने स्किड भइहाल्छ नि, ड्राइभरले ह्यान्डब्रेक हान्यो भने स्टन्ट गर्न, प्रायः स्टन्ट गर्नेहरूले
अब त्यो त मैले देखिनँ, नभए स्किड किन गर्नु पर्यो? त्यो ह्यान्ड ब्रेक किन हान्छ त? होइन, किन हान्छ त? किन फेरि गजब। अब त्यो गरेको छ भनेदेखि त त्यो त सुइसाइड हो नि त। त्यो बाँच्छ भन्ने एउटा कुरा भन्नुहोस् न,
नत्र त्यस्तो स्ट्रङली स्किड गर्नु
तपाईँ एउटा कुरा भन्नुहोस् न, त्यहाँ रुखै रुख छ, झाडी छ, हो कि होइन?
झाडी छ।
त्यहाँबाट उसले हाम फाल्दाखेरि म सिँगै बाँच्छु भनेर कसरी सोच्यो होला त? गाडी पल्टेको त तपाईँले देख्नु भएको छ, कोही कोही त्यो उछिटिन्छ क्या, आफै त्यो ढोका स्विङ हुन्छ, उछिटिन्छ र बाहिर फ्यालिन्छ, त्यस्तो पनि हुन्छ। अब यहाँ अब बेग्लै बेग्लै छ। यहाँ मैले चाहिँ पोस्टमार्टम गरेको पानी लिभरमा छँदै छैन भनेर भन्छ, हो कि होइन? किन होइन भनेका छन्, तर म कन्फर्म छु, मैले त्यो स्किड गरेको मैले उनै देखेको छु, टायरको त्यो देखेको छु।
भन्नुभएको छ त ऊ त्यही हाम्रो डाक्टरले। टायर देख्नुभयो।
म त ड्राइभर हो नि, म आफै गाडी हाँक्छु नि त। एक दिन कस्तो भयो भन्नुहुन्छ भने म धरानबाट अम्लेगञ्ज जाँदै थिएँ अघि, अनि एउटा बाटोमा एकजना भाइको पोस्टिङ थियो, कृषिमा काम गर्थ्यो, अनि त्यहाँ खाना खान बोलायो, बियर सियर खाएँ। अनि जब जङ्गल आयो नि त, चन्द्रनिकापुरको जङ्गल जुन आयो, त्योभन्दा उतापट्टिको जङ्गल आउँदाखेरि मलाई झ्याप्प निन्द्रा लाग्यो, हेर्नुहोस् है, बियर लागेर। अनि यसो आँखा खोलेको त अगाडिपट्टि मुढो देखेँ, मैले ब्रेकमा उभिएको म, हेर्नुहोस् गाडी फनक्क फर्क्यो, हेर्नुहोस् त्यो मुढो त मान्छे रहेछ, हेर्नुहोस् त कस्तो मुढो, पिस पिसमा सुतिरहेको मधेसी एउटा, हेर्नुहोस् त। मैले
पिचमै सुत्यो
म उभिएको छु, गाडी फनक्क फर्किएको छ, मेरो बेन्च गाडी थियो होइन। अब बेन्च गाडी त मोस्ट इक्विप्ड हुन्छ नि त होइन, त्यस्तो हुन्छ। म त आफै हाँकेर, म पहिले केटाकेटी, मेरा केटाकेटी भाइ बहिनीहरू दार्जिलिङमा पढ्थे, म काठमाडौँबाट गाडी लिएर दार्जिलिङ बिहान 5 बजे हिँड्थेँ, राति 12 बजेभित्र म दार्जिलिङ पुग्थेँ। भोलिपल्ट भाइ बहिनीलाई लिएर आउँथेँ धरान। म त त्यो लङ ड्राइभ गरेको नि, मलाई थाहा छ टायर कस्तो हुन्छ, कतिवटा मैले एक्सिडेन्ट देखेँ होला त्यत्रो लङ डिस्टेन्स जाँदाखेरि आफ्नो लाइफमा मैले एक्सिडेन्ट गरेको छु, अनि त्यो चिज आफ्नो आफ्नो हुन्छ। हेर्नुहोस् अघि त्यो एक्सिडेन्ट भनेको चिज अनएक्सपेक्टेड हुन्छ
होइन, तर तपाईँको यो स्टेटमेन्ट पनि एउटा क्लु हुन्छ कि निकै निकै नै।
होइन। म पत्याउँदिनँ। अब हेर्नु, वीरेन्द्रको हत्याको बेलामा म एकजना वनस्पति, मेरो भिनाजु वनस्पति विभागको डिजी हुनुहुन्थ्यो, अनि उहाँको एकजना स्टाफ चाहिँ जापानबाट आएका थिए। अनि जापानबाट आएपछि नेचुरली त्यतिखेर ड्युटी फ्री ल्याउने चलन थियो नि त। अनि हाकिमलाई बोलाउँदाखेरि मलाई पनि बोलाएको थियो क्या होइन। अनि खाना खान गयौँ, त्यहाँ तिल खाएर चाहिँ हामी घर फर्किँदै हामी सानेपामा बस्थ्यौँ, हेर्नुहोस् अघि यो चाहिँ बबर महलमा त्यो उहाँको चाहिँ त्यो स्टाफको चाहिँ त्यहाँ थियो। राति फर्किँदाखेरि म र भिनाजु थियौँ। अनि क्या हो, एकदम सुनसान छ सडक, आज त एउटा पनि गाडी, एउटै गाडी थिएन हेर्नुहोस् त, सानेपा पुगुन्जेलसम्म है मेन रोडमा। के भएछ भनेर गयौँ, सुत्यौँ हेर्नुहोस् है। 12 बजेदेखि मेरो फोन बजेको, त्यतिखेर यो मोबाइल सोबाइलको थिएन, ल्यान्डलाइनको कुरा थियो।
खोजेको, मलाई चाहिँ त्यो ड्रिङ्कको ह्याङओभर भएर म सुतेको सुतै गरेँ। पछि गएर मेरो वाइफले अति भएपछि चाहिँ उठाउँदाखेरि मेरो एकदम मिल्ने साथीले ल श्यामजीलाई तुरन्तै उठाउने, इमर्जेन्सी परिसक्यो भनेर भनेपछि म गएर जाँदाखेरि त यहाँ कु भयो भन्ने कुरा भयो। हेर्नुहोस् है, अब कु भयो भनेपछि त बाहिर जाने कुरा त भएन। अघि यसो हेरेँ 1 बज्न आँटेको छ, अब के गरौँ, अब कसलाई फोन गरौँ, मलाई पनि डर लाग्यो। अघि अब फोन गरेँ ट्याप गरिहाल्छ भनेर चाहिँ म गएँ। बिहान 5 बजे प्रकाश कोइरालाकामा गयौँ हामी दुइटै साथी। उनी अनामनगरमा बस्थे, म सानेपामा। गाडी लिएर अनामनगर गएपछि उसको प्रकाशको घरमा गयौँ। उनी मन्त्री थिए त्यतिखेर, गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि म गएँ, क्या कु भयो, कु भएपछि त प्राइम मिनिस्टर साइम मिनिस्टर सबै थुनिन्छ नि त होइन। गिरिजाबाबु कहाँ हुनुहुन्छ भने ए कहाँ कु हुनु, त्यहाँ अहिले उहाँ हस्पिटल हुनुहुन्छ, छाउनीमा हुनुहुन्छ सानो बुवा, अनि त्यहाँ बस्नु भएको छ भनेर भने। हेर्नुहोस् है, अब के भन्नु, त्यहाँ अगर त्यो म्यासेकर भएको भए को हुन्थ्यो नि त। फेरि हेर्नुहोस् अघि, अब कोही पनि, म त आर्मी कसरी फङ्सन गर्छ भन्ने कुरा यहाँ उपबुजुर्गहरू छन्। त्यो जुन 4000 चान्चुन जुन भित्र दरबारभित्र हुन्छ, त्यो डाइरेक्ट त्यहाँ आर्मीको त्यहाँ चाहिँ बेग्लै जर्नेल हुन्छ क्या दरबारमा।
तिनीहरूले ट्रेनिङ चाहिँ कहाँ गर्छन्?
तिनीहरू त नेपाल आर्मीमै ट्रेनिङ गरेका हुन्छ, त्यहाँ उनीहरू स्पेसल उसमा गएका हुन्छन्, तिनीहरू चाहिँ रोयल बडीगार्डको रूपमा हुन्छन् होइन।
ट्रेनिङ त जङ्गी अड्डाले दिन्छ नि।
जङ्गी अड्डाले नै दिएको हुन्छ, तलब त जङ्गी अड्डाले नै दिन्छ।
तलब कसले दिन्छ? तलब कसले दिन्छ? ए भनेपछि ए तलब चाहिँ जङ्गी अड्डाले दिन्थ्यो।
तर के छ भने दिन्छ होइन, तर के हुन्छ भने अर्डर चाहिँ त्यो कमान्डले मात्रै, त्यहाँ लेफ्टिनेन्ट जनरल हुनुहुन्छ नि,
ए ओके। त्यो लेफ्टिनेन्ट जर्नलले चाहिँ तलब कहाँको खान्छ?
आर्मीबाटै खान्छ।
ट्रेनिङ
सुन्नुहोस् न, तपाईँलाई म ट्रेनिङ आर्मीबाटै हुन्छ, मैले कति भने, तर के छ भने डाइरेक्ट अन्डर क्राउनको हुन्छ क्या। त्यहाँको जे गर्नुपर्छ, डिसिजन गर्नुपर्छ, त्यो लेफ्टिनेन्ट कर्नलले राजालाई सोधेर गर्छ, उसले सिएनसीको अर्डर पर्खिनु पर्दैन। त्यसको लागि पहिले राणाहरूको टाइममा बिजुली गारद भन्ने हुन्थ्यो, प्राइम मिनिस्टरको एउटा बेग्लै गारद हुन्थ्यो। प्राइम मिनिस्टरलाई चाहिँ फेरि अनसिट गर्ने कहिलेकाहीँ कु गर्छ नि त, त्यो भएको हुनाले त्यो राख्ने त्यही चलन कन्टिन्यू भएको हो राजदरबारमा पनि है। त्यो भइसकेपछि अनि खबर पाएको हो नि त हेडक्वार्टरले त। त्यो मलाई थाहा छ, किनभने मेरै सम्झी सिएनसी थिए। अब अरू कुरा छोड्नुहोस् न, धर्मपाल थापा अघि उहाँ मेरो सम्झी हो नि, मेरो भतिजी, आफ्नै भतिजी बिहा गरेको छ, उहाँको बुहारी हो।
को?
अब मेरो दाइको सम्धि भएपछि मेरो पनि सम्धि भयो नि त होइन। म धेरै सिएनसीहरूलाई चिन्छु। मेरै भिनाजु एकजना हुनुहुन्थ्यो मेजर जनरल, उहाँ रोयल एडिसीमा बस्नुभयो 3 वर्ष। त्यहाँको चलन बेग्लै हुन्छ क्या, त्यो फेरि कोही वापस आउँछन्, कोही पर्मानेन्टली बस्छन्। त्यो के जनरल धमला समला के के भन्छन् कि भन्दैन, उनीहरू ती नै लाइफ लङ बस्ने हो। अनि यो मल्ल जरसा भन्ने तपाईँले सुन्नुभएको छ कि छैन, यो मल्ल होटलवाला, उनीहरू ती नै बस्ने, उनीहरूको बेग्लै ऊ हुन्छ, उनीहरूको बेग्लै कमान्ड हुन्छ। त्यो त्यस्तो होइन क्या। त्यो उसले त्यतिखेरको के शमशेर अरे त्यसै गरेको सिएनसी, उनले भनेको कुरा सही हो क्या। उनीहरूको कमान्डमा त्यो आर्मी दरबारको आर्मी हुँदैन थियो त्यस्तो चिजमा। अनि तपाईँहरूलाई यहाँ जे भने अब त्यो मदन भण्डारीको हत्या चाहिँ गिरिजाको नाममा लिए अरूको नाममा लिएर नगरेको भए न के अरे ओली प्राइम मिनिस्टर हुन्थे, न मनमोहनजी दाई प्राइम मिनिस्टर हुन्थ्यो, न माधव प्राइम मिनिस्टर। त्यही बेचेर खाएका त हुन् नि। अनि राजालाई सिद्ध्याउनको लागि चाहिँ अमेरिकालाई गाली गर्यो, भारतलाई गाली गर्यो, अर्कोलाई गाली गर्यो। अनि कतिले रोटी सेके भारतमै बसेर चाहिँ यहाँ आन्दोलन गर्ने, र भारतकै विरुद्ध सुरुङ युद्ध गर्ने भन्ने कुरा त अहिले सबैको पोल खुलिसक्यो नि। यो सबै यो मिथ बनाएर यो पोलिटिकल फाइदा लिन खोजेको हो नि।
त्यही त, चुनाव अगाडि चाहिँ जोसँग खल्तीमा पैसा छैन उसले पनि निःशुल्क शिक्षा र निःशुल्क स्वास्थ्य पाउनुपर्छ, त्यो हाम्रो एजेन्डा भन्ने।
हो,
अनि चुनाव पछाडि सरकारमा गए पछाडि सबैलाई 5% कर ठोक्ने अनि ऊ स्वास्थ्य क्यान्सर पीडित श्रीमतीलाई बोकेर खोलामा हाम फाल्ने, यो हाम्रो एजेन्डा।
खोलामा हो त नि। अनि अहिले सबै रविका पहिलेका बाइटहरू त तपाईँहरूले नै देखाइरहनु भएको छ।
एक लाखमा एक लाखमा कता भाषण पनि गर्न भ्याउनु भएछ हाम्रो माननीय तोसीमा कार्कीजीले, 1 लाखमा क्यान्सरको उपचार हुन्छ अरे।
अनि तपाईँलाई पो जानुपर्ने त तोसीबाकामा त।
त्यही त, कुन कुन हस्पिटलमा हुँदो रहेछ 1 लाखमा?
जे भने पनि हुने हो, तर के छ भन्नुहुन्छ भने यिनीहरू रङ टाइममा रङ प्रोपोगन्डा गर्दैछन्। किन भन्नुहुन्छ भने तपाईँहरूले
अब एउटा कुरा भनौँ, We always said होइन, right man in right place, तर now I think होइन, wrong man in wrong place भयो जस्तो लागिरहेको छ कि।
भन्नुहोस्। Yes, both are wrong. Place is also wrong, the man is also wrong. त्यो चाहिँ हो। किन भन्नुहुन्छ?
सधैँभरि हामी right man right place, right man right place भन्थ्यौँ नि, अहिले चाहिँ रङ म्यान रङ प्लेसमा छन् जस्तो लागिरहेको छ।
त्यो कुरा सही हो, त्यो कुरा सही हो।
ल, thank you very much यहाँलाई।